कुण्डदेखि टिकाथली हनुमन्ते दोभान 17 किलोमिटर गोदावरी खोला सरसफाइ हामी जनचेतनामूलक कार्यक्रम गर्दै सरसफाइ गरेर जनचेतना दिने, सचेतना दिने गर्छौँ भनेर हाम्रो जुन पहिलो चरणको टार्गेट अनुसार हामीले उद्देश्य अनुसार हामीले सरसफाइ गर्दै आउँदा 54 हप्ता पुग्दा हामी बिसन्डोल पुलसम्म आइसकेका थियौँ र यो कोरोना कोभिडको कारण हामी यहाँ आएर चाहिँ केही समय स्थगित हुनु पर्यो, तर अभियान निरन्तर रूपमा सुचारू भइरह्यो। हामीले कोभिडको बेलामा पनि अभियानलाई घर घरमा, गाउँ गाउँमा, टोल टोलमा र घर नजिकको खोलामा, गोदावरी खोलामा गरिरह्यौँ, सरसफाइ गरि नै रह्यौँ र आज 100 हप्ता आइपुग्दा हामीले फेरि यही बिसन्डोल पुलमा हामीले सरसफाइ गरिरहेका छौँ र अब आगामी हप्तादेखि हामी निरन्तर फेरि हाम्रो जुन उद्देश्य अनुरूप तल गोदावरी खोलाको दोभान, हनुमन्ते दोभानसम्म जुन पुग्ने हाम्रो उद्देश्य छ त्यहाँसम्म हामी जाँदै नै छौँ र हालसम्म हामीले विभिन्न कामहरू गरेका छौँ, सरसफाइ मात्र गरेका छैनौँ। धेरैले कमेन्ट गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, हाल्नुहुन्छ फेसबुकमा, त्यति हो तपाईँहरूको काम भन्नुहुन्छ। हामीले त्यति मात्र गरेका छैनौँ। गोदावरी खोला क्षेत्र सरसफाइ अभियान विशुद्ध जनचेतनामूलक कार्यक्रम हो, अभियान हो। यो विशुद्ध कुनै पनि आर्थिक कारोबार नभएको, हामी सबैले भोलिन्टियर काम गरिरहेको अभियान हो र हामीले यसमा विद्यालय स्तरीय जनचेतनामूलक कार्यक्रम पनि गरेका छौँ, मासिक रूपमा गरिरहेका थियौँ भने घर दैलो कार्यक्रम पनि घर घरमा गएर सरसफाइ सम्बन्धी जनचेतना पनि फैलाइरहेका थियौँ। त्यसै गरी अभियन्ताहरूलाई सामाजिक उत्तरदायित्व, सामाजिक भूमिका सम्बन्धी प्रशिक्षण कार्यक्रम पनि दिएका थियौँ भने उद्घोषण तालिम समेत दिएका थियौँ। विद्यालयहरूमा गएर हामीले स्यानिटरी प्याड सरसफाइ सम्बन्धी जनचेतना दिँदै स्यानिटरी प्याडहरू पनि हामीले बाँडेका थियौँ र हामीलाई यो अभियान आर्थिक कारोबार हुँदैन भन्यौँ, तर कसरी चलिरहेको छ भन्दाखेरि हामी सबै मिलेर सबैले हामीलाई सहयोग गर्नु भएर चलिरहेको छ। उहाँहरूले हामीलाई यसरी नै अभियानकै क्रममा कार्यक्रमकै ठाउँमा आएर हामीलाई सरसफाइ सामग्री दिइरहनु भएको छ। विभिन्न सङ्घ संस्थादेखि लिएर गोदावरी नगरपालिकाले पनि हामीलाई सहयोग गरेको थियो, विभिन्न सामानहरू दिएको थियो। त्यसै गरी सचेतनामूलक होर्डिङ बोर्ड पनि हामीलाई राखिदिएको छ भने हामीले अहिलेसम्म 20वटा होर्डिङ बोर्ड पनि राखिसकेका छौँ। त्यसमा 10वटा चाहिँ हामीलाई गोदावरी नगरपालिकाले राखिदिएको थियो भने अरू सङ्घ संस्थाको सौजन्यमा हामीले अरू 10वटा गरेर 20वटा राखिसकेका छौँ। यसरी गोदावरी खोला क्षेत्र सरसफाइ अभियान विशुद्ध भोलिन्टियर र जनचेतनामूलक सरसफाइ अभियान हो। गोदावरी खोला क्षेत्र सरसफाइ अभियान हालसम्म आइपुग्दा करिब 7500 जनसङ्ख्या सहभागिता भइसक्नु भएको छ। हामीले विश्व वातावरण दिवस पनि मनाएका थियौँ। विभिन्न कार्यक्रमहरू पटक पटक गर्दाखेरि हामीसँग हालसम्म 7500 जना जति सहभागिता भइसक्नु भएको छ भने हामीले करिब 250 टन फोहोर उठाइसकेका छौँ र हनुमन्ते दोभानसम्म पुगुन्जेलसम्म अझै पनि हाम्रो अभियान जारी नै हुनेछ। साप्ताहिक रूपमा हामीले कार्य अभियान गरि नै रहनेछौँ। सबैको साथ र सहकार्यको अपेक्षा गरेका छौँ।